एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिद्ध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनरले। सिँगै काङ्ग्रेस कहाँ गयो? भ्याकुम क्लिनरले एमाले सिद्ध्याउने सपना तिनीहरूका। नेपाल नै अब धर्मक्षेत्र हुन्छ। बैलगाडा हिँडाउने ठाउँ थिएन, त्यहाँ पक्की बाटाहरू डबल लेनका आनन्दका बन्दैछन्, पक्की पुलहरू बन्दैछन्। यो देश गरिब हुनुपर्ने कुनै कारण छैन। उपहार दिनका लागि नै जतन गरेर जहिले आउँछ यहाँ केपी ओली आएपछि उपहार दिन्छु भनेर राख्नुभएको रहेछ। मलाई गर्व लाग्यो। म कहिले औँठी लाउँदैन थिएँ, तर पाएको मान्छेले मलाई त्यहीको ढुङ्गा टिपेर मेरै लागि भनेर जब उहाँ बनाउनुहुन्छ र उपहार दिनुहुन्छ भने मैले लगाइदिनुपर्छ भनेर यसो लगाइदिएको छु। मलाई देश बनाउने, हाम्रो देश केही वर्षभित्र पुरै रूपान्तरण गर्न सकिन्छ, पुरै समृद्ध बनाउन सकिन्छ, पुरै धनी बनाउन सकिन्छ यस देशलाई। यो देश गरिब हुनुपर्ने कुनै कारण छैन। धनी बनाउन सकिन्छ र यो देश धनी हुन्छ। यो त उहिल्यै धनी थियो। यहाँ बालुवा
हाम्रो जीवन यात्रा भरोसामा टिकिरहेको छ, यो विश्वासमा टिकिरहेको छ, जसलाई लिएर आज हामी दिनरात काम गर्न पाइरहेका छौँ। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
सुनमा परिणत भएको त किंवदन्ती छँदैछ। बालुवा सुनमा परिणत भएको किंवदन्ती छ। माटो पनि सुनमा परिणत हुन्छ जान्यो भने। हामीले अब हाम्रो माटोलाई पनि सुनमा परिणत गर्न जान्नुपर्दछ। त्यसमा हाम्रा सिप मिसाउनुपर्छ, हामीले प्रविधि मिसाउनुपर्छ र बनाउनुपर्छ। हामी बनाउन सक्छौँ देशलाई। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउन सक्छौँ र शान्तिपूर्ण नेपाल बनाउन सक्छौँ। हिजो हो कि कहिले एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिद्ध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनरले। सिँगै काङ्ग्रेस कहाँ गयो? भ्याकुम क्लिनरले एमाले सिद्ध्याउने सपना तिनीहरूका। म त्यसमा धेरै केही भनिरहन चाहन्न। एकजनाले अस्ति भने कुरुक्षेत्र बन्छ अब भनेर, कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लाइयो। अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ। यो नेपाल नै अब धर्मक्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल। के को कुरुक्षेत्र? कुरुक्षेत्र बनाउने भनेर कतिले धाक लगाएको छ। के भनेको, कसलाई तर्साएको त्यो? अहिले हामीले कुरुक्षेत्र बनाएको हेऱ्यौँ, 17,000 मान्छे मारेको हेऱ्यौँ, ढुङ्गामा राखेर मान्छेका पासाले मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ, काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ। ती सबै अत्याचारहरू पराजित गरेर हामी आएका छौँ। त्यसकारण हामीलाई कुरुक्षेत्रका धाक कसैले नलगाए हुन्छ। हामी त्यस्ता कुराको वास्ता पनि गर्दैनौँ। हामीलाई देश बनाउने कुरासँग सरोकार छ। अस्ति किर्तिपुरमा गएर एकजना निकै उहाँको मनस्थिति अत्यन्तै डगमगाएको देखिन्थ्यो, विचलित मनस्थिति त्यो देखिन्थ्यो र उहाँ केपी ओलीले गणतन्त्र कहिल्यै मन पराएन भनेर पुष्पकमल दाहालले
बाबु, ग्यास नचलाऊ है। ओ my God, gas leak भयो जस्तो छ किचनमा।
पर्फेक्ट रेगुलेटर रोज्नुका विशेषताहरू: बालबालिकाहरूबाट हुन सक्ने दुर्घटनाबाट जोगाउन चाइल्ड सेफ्टी लक, किचनमा आफू नभएको बेलामा हुने ग्यास लिकबाट बचाउन पर्फेक्ट रेगुलेटरमा अटोमेटिक बन्द हुने सुविधा छ र ग्यास सकिएको हो वा होइन सजिलै थाहा पाउन LPG level indicator. Get perfect, be safe.
गणतन्त्र भन्नभन्दा 25 वर्ष अगाडि, 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसकेका थियौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नभन्दा अगाडि गणतन्त्रको अभियान लिएर, आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ र प्रचण्डले ती कुरा भन्दा हामीले मतदानको बाटोबाट, जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ र ज्येष्ठ नागरिक भत्ता कसरी, सामाजिक सुरक्षा कसरी हुन सक्छ, आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुन सक्छ, त्यो हामीले देखाएका थियौँ। कस्तो हुन्छ लोक कल्याणकारी राज्य, जनताप्रति उत्तरदायी देश। हामीले सुकुम्बासी समस्या समाधान गर्न खोज्यौँ, आयोग बनायौँ, धेरैलाई धनी पूर्जा बाँड्यौँ। जहिले जहिले हामी धनी पूर्जा बाँड्ने ठाउँमा पुग्छौँ या केही बाँड्छौँ, त्यसपछि तुरुन्त सरकार ढल्छ। पहिलोपल्ट देख्नुभयो यहाँहरूले, नाकाबन्दी भयो, त्यसका विरुद्ध हामी डटेर लड्यौँ। उत्तरतिरबाट पनि बाटो खोल्यौँ। उत्तरतिरबाट बाटो खोलेपछि, नाका खोलेपछि, पारवन सुविधा लिएपछि हामीलाई सरकारबाट हटाइयो। हामीलाई थाहा छ यसपल्ट पनि हामीले असाधारण काम गर्यौँ, पुनर्निर्माणका काम गर्यौँ, अरू कामहरू गर्यौँ। पुनर्निर्माणका काम के के भए भनिरहनु पर्दैन। भूकम्पबाट भत्किएका संरचनाहरू, व्यक्तिहरूका, जनताका निजी आवासहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू वा सरकारी भवनहरू, हाम्रा ऐतिहासिक पुरातात्विक महत्त्वका त्यस्ता स्मारकहरू वा त्यस्ता स्थलहरू, यस्ता कुराहरूको निर्माण, पुनर्निर्माण हामीले अत्यन्तै तदारुकताका साथ गर्यौँ। सँगसँगै विकासका कामहरू। हिजो म अस्तिका दिन म राम जन्मभूमि अयोध्या जाँदा मैले देखेँ, यति धेरै पुलहरू बनिसके या बन्दैछन्, बनिसके वा बन्दैछ। पुलहरूको निर्माण कार्य त्यो सबै हाम्रो पालामा हामीले सुरु गरेर हामीले निर्माण गरेका पुलहरू धेरै बनिसके, केही बन्दैछन्। एउटा नयाँ परिवर्तन, नयाँ युगको सुरुवात भएको छ त्यहाँ। चौडा पक्की बाटोहरू जहाँ बैलगाडा हिँडाउने ठाउँ थिएन, त्यहाँ पक्की बाटाहरू डबल लेनका आनन्दका बन्दैछन्, पक्की पुलहरू बन्दैछन्। यो हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म केही ठाउँहरूमा बाँकी रहेछ। हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म नयाँ ढङ्गले बनेको छ। मदन भण्डारी राजमार्ग मैले एउटा युट्युबमा हेरेको थिएँ, नारायणघाटबाट बुटौल जाने बाटो हेर्नु पर्यो नि, किन त्यता नगएका केपी ओली भनेर। मलाई थाहा छ त्यहाँ नगए पनि त्यहाँको बाटो 6 लेनको बाटो चौडा गरिँदैछ, त्यसकारण त्यो चौडा गरेको हुनाले बाटो नयाँ बनाउँदाखेरि धुलो उड्ने भएको छ, अलिक खन्नु परेको छ, यताबाट बाटो तर्काउनु परेको छ, केही कठिनाइ भएको छ। किन नयाँ बनाउँदाखेरि चौडा गर्दाखेरि पुरानो त भत्किने भयो नि, भत्काउनु पर्यो नि। हामीले नै पहिले बनाएका थियौँ, त्यसलाई अलिकति नयाँ बनाउनु पर्यो, त्यसकारण अलिकति कठिनाइ भएको छ त्यहाँ। किनभने अब चौडा 4 लेन र 6 लेनको चौडा बाटो त्यहाँ बनिरहेको छ। यस कुराको चिन्ता छ। तपाईँ हामीलाई थाहा छ, कोटेश्वरबाट कलङ्कीसम्मको बाटो चौडा हुँदा धुलो उड्यो कि धुलो उड्यो भनेर खपिसक्नु गरेनन् केही मान्छेहरूले, धुलो उड्यो कि धुलो उड्यो। अब अहिले बाटो बनेपछि देखाएका छन् कोटेश्वर कलङ्कीको बाटो कस्तो छ। अब फेरि कलङ्कीबाट कोटेश्वर अर्कोतिरबाट उत्तरतिर महाराजगञ्जतिरबाट ल्याउँदा फेरि धुलो उड्यो भनेर कराउँछन्। त्यो बन्दै गर्दाखेरि धुलो अलिकति उड्छ, बन्दै गर्दाखेरि त अलिकति धुलो उड्छ नि। त्यसकारण यही पोखरी बनाउँदा, जीर्णोद्धार गर्दा यहाँबाट माटो निकाल्नु पर्यो होला, के गर्नु पर्यो होला, के गर्नु, अनेक कुराहरू गर्नु पर्यो नि। यहाँ पनि निर्माण कार्य गर्दा अलिकति धुलो उड्यो होला। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अनेक प्रकारका हमलाहरू र ती हमलालाई सफल बनाउनका लागि अनेक प्रकारका झुठा भ्रमपूर्ण हल्लाहरू विरोधीहरूले फिजाउँछ। यो देश विकास हुन नदिने तत्त्वहरू हुन् तिनीहरू। त्यसकारण त्यो भ्रममा कोही पनि नपर्नका निम्ति म आग्रह गर्न चाहन्छु। हामीले कुरा मात्रै गरेका छैनौँ। तिब्बतसँगको हाम्रो कहिलेदेखिको व्यापार थियो, तर बाटो थिएन। यो कोदारी राजमार्गले पनि काम दिइराखेका थिएन। झन् भूकम्पपछि ध्वस्त भएको थियो। हामीले मैलुङ राजमार्ग, यो गल्छी मैलुङ र उसका लागि केरुङसम्मका लागि बाटो निर्माण गरे। सुरुङ बाटो अब बनाउँदैछौँ, छरेबाट यहाँ टोखाबाट खोलेर छरेमा निकालेर, त्यसपछि बेत्रावतीबाट खोलेर उहाँ निकालेर स्याप्रुबेसी निकालेर अर्को बनाउँदैछौँ। नागढुङ्गा नौबिसे सडकमा, नागढुङ्गा नौबिसे सडक खण्ड असाधारण सुन्दर सडक खण्ड बन्दैछ। अहिले त्यो बन्दै गरेको हुनाले अहिले अलिकति असुविधा छ। म अस्ति 15 गते गएँ, हिजो 17 गते फर्किएँ, त्यो असुविधा मलाई थाहा छ, तर त्यहाँ बन्दैछ, त्यसकारण त्यो बन्दै गर्दाखेरिको अवस्थामा त्यस्तो भएको छ। अलिकति कहिले कहिले ट्राफिक जाम हुन्छ, किनभने एकातिरबाट मात्रै हिँड्न दिनुपर्ने अवस्था हुन्छ। र हल्ला चलाउनेहरू के भने बाटो बिग्रियो भन्छन्, त्यहाँ नबिग्रिएर त धरै छैन नि, बिगारेरै फेरि बनाउनु पर्नेछ, त्यस कारण त्यो त्यस्ता बेलामा बिग्रिन्छ। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर एक ठाउँ मात्रै होइन, एउटा कुरामा मात्रै होइन, हरेक कुरामा, हरेक ठाउँमा, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, बाटाघाटा, पुलको क्षेत्र, हरेक क्षेत्रबाट विकासलाई अगाडि बढाउँदैछौँ। म त्रिशुलीमा गएँ, अलिक केही वर्षदेखि म यो बाटो हिँडेको थिइनँ, मुगलिङ बाटो। यसपल्ट जाँदा मलाई आनन्द के लाग्यो भने पहिले तुइनै तुइन झुन्डिएको हुन्थ्यो, तुइनमा मान्छे झुन्डिराखेका हुन्थे, तरिराखेका हुन्थे, बेहाल थियो। यसपल्ट जाँदा पुलै पुल छन्, पक्की पुलै पुल छन्, कोही पुल बनिसके, कोही पुल बन्दैछन्, झोलुङ्गे पुल, झोलुङ्गे पुलै झोलुङ्गे पुल छन्, कहीँ पनि तुइन छैन। सबै बेग्लै परिवर्तन भएको छ र पारिपट्टि त्रिशुलीभन्दा पारिपट्टिका ठाउँहरू अब बेग्लै ढङ्गले सहरीकरण, बेग्लै ढङ्गको विकास त्यहाँ आएको छ। त्यहाँ होटल, रेस्टुरेन्ट आदि इत्यादि बन्दैछन्। पुल तर पारिपट्टि पुग्दा एकदम मनोरम ठाउँ छ, सुरक्षित ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। त्यस्ता ठाउँहरू विकास यातायातबाट, बाटोबाट, पुलबाट, यस्ता कुराहरूबाट विकास सजिलो हुन्छ, आवागमन सजिलो हुन्छ, सामानको ढुवानी सजिलो हुन्छ। त्यसै गरेर हामीले IT सेक्टरमा थुप्रै विकास गरेका छौँ। अहिले म त्यतापट्टि धेरै जान चाहन्न। देशका हरेक ठाउँलाई त्यहाँका विशेषता अनुसार, ठिमीलाई ठिमीको विशेषता अनुसारको विकास गर्नुपर्दछ, यहाँको विशेषता अनुरूप। त्यसै गरी अर्को ठाउँलाई अर्को ठाउँको विशेषता अनुसार, कोही खेतीमा जोड दिनुपर्ने हुन्छ, काहीँ पुरातात्विक महत्त्वका चिजबिजहरू हुँदैनन्, पुरानो कला हुँदैन, हो त्यस ठाउँमा आधुनिक खेतीमा जोड दिनुपर्छ। पुरानो कला छ भने त्यसको संरक्षणमा, पर्यटनका लागि उपयुक्त ठाउँ, गन्तव्य हुने ठाउँहरूलाई त्यस ढङ्गले विकास गर्नुपर्छ। पर्यटनका लागि उपयुक्त छैन भने कृषिका लागि उपयुक्त छ भने त्यो गर्नुपर्छ, उद्योगका लागि उपयुक्त ठाउँहरूमा उद्योग गर्नुपर्छ। त्यसै कारण हामीले देशका 7वटै प्रदेशमा 8वटा नयाँ ठुला औद्योगिक क्षेत्रहरूका लागि स्थान तोकेका छौँ, जमिन छुट्याएका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी विकासको एउटा योजनाबद्ध ढङ्गले विकासको यात्रामा अगाडि बढेका छौँ। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरू आत्मविश्वासका साथ यस विकास अभियानमा अगाडि बढ्न, विकास अभियानमा अगाडि बढ्दा विकास यसै बढ्दैन। किन अहिले यहाँ सांसद, हाम्रो सांसद जहाँ छ त्यहाँ विकासको गति अगाडि बढेको छ।
भ्रष्टाचार भएको छैन। हाम्रो मेयर जहाँ छ त्यहाँ विकासको गति तीव्रताका साथ अगाडि बढेको छ, भ्रष्टाचार भएको छैन। ऐतिहासिक काम भएका छन्, प्रशंसा योग्य काम भएका छन्। म हाम्रा जनप्रतिनिधिहरूलाई, हाम्रा सांसदहरूलाई, हाम्रा प्रदेशसभा सदस्यहरूलाई, हामीले चलाएको समयका प्रदेश सरकारहरूलाई, त्यसै गरेर हाम्रा नगरपालिकाहरूलाई, नगर प्रमुख, उपप्रमुखहरू, अध्यक्षहरू, सदस्यहरू सबैलाई र उहाँहरूलाई साथ दिने आम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रयासले, संयुक्त प्रयासले यी ठाउँहरूले विकास गरेका छन् र तपाईँहरूका प्रयासलाई अगुवाई गर्ने जनप्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले विकासको अगुवाई गर्नुभएको छ। अरूसँग केही छैन भन्ने कुरा के रहेछ त? भक्तपुरमा आएर भन्ने कुरा के रहेछ भन्दा भ्याकुम क्लिनर लिएर एमाले सभा गर्छु भन्ने रहेछ। अर्काको भन्ने कुरा किर्तिपुरमा जाँदा के रहेछ? यो गरेँ भन्ने केही पनि ठाउँ छैन, यो गरेँ भन्ने ठाउँ छैन, यसो गर्छु भन्ने कुनै दृष्टिकोण छैन। त्यसकारण बकवास गर्ने ती कुराहरू मात्रै उनीहरूका कुरा हुन्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब कुनै अलमल छैन जस्तो मलाई लाग्छ। यहाँहरूले पहिले पनि नेकपा एमालेलाई विजयी बनाउनु भएको हो, फेरि पनि विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेकपा एमाले विजय भएर मात्रै देशको विकास अगाडि जान सक्दछ। अब चिसो चिसो पनि भइसक्यो, तपाईँहरूलाई दीपावली गर्नुहोला, केही गर्नुहोला, त्यसकारण लक्ष्मी पूजा गर्नुहोला। म धेरै समय नल्याउँ। खुसी लागेको छ यहाँहरूसँग भेट भएर, फेरि अरू समयहरूमा भेट गर्दै गरौँला। आज एकपल्ट फेरि नेपाल सम्बतको नयाँ वर्ष 1142 को सन्दर्भमा, लक्ष्मी पूजाको सन्दर्भमा, भाइटिकाको सन्दर्भमा, दीपावलीको सन्दर्भमा, सबै सन्दर्भमा म यहाँहरू सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, साथीहरूलाई धन्यवाद दिँदै र पाला बनाउने पनि मौका दिनुभयो, यसका लागि विशेष धन्यवाद दिँदै आजको पुस्तक विमोचन भएको छ। विमोचित पुस्तकले धेरै राम्रो काम, धेरै राम्रो प्रचार गर्ला, जानकारी धेरैलाई पुर्याउला भन्ने विश्वास गर्दै यसको अङ्ग्रेजीमा पनि अनुवाद गरेर।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।